थुप्रै साथीहरूले यो नगरौँ भनेका थिए अरे।
भीम रावलको पक्षमा खरो विश्लेषण गर्दै डाक्टर सुरेन्द्र केसी।
उहाँको छेउमा कसैले पनि ठाडो नजरले हेऱ्यो भनेदेखि त्यो कुरा उहाँलाई स्वीकार्य हुँदैन र साथीहरूले भनेका पनि छन्, ओलीले जिते एमाले हार्यो।
धेरै साथीहरूले नगरौँ नगरौँ भन्दा भन्दै भीम रावललाई कारवाही गरेको केपी ओलीले भन्नुहुन्छ।
ओली त्यसै पनि व्यक्तिवादी, स्वेच्छाचारी र अहङ्कारी शासक हुन् भन्ने कुरा पहिलेदेखि हामीले नै भनेको कुरा हो।
यसमा एमाले हार्यो केपी ओलीले जित्यो भन्ने विश्लेषण गर्नुभएको छ।
अब तर कतिपय कुरामा भीम रावलले पनि पार्टीको दायरा, पार्टीको अनुशासनलाई अलिकति उपेक्षा गरेका हुन् कि भन्ने कुरामा पनि हामीले तारन्तार चाहिँ सचेत गराउन खोजेका थियौँ।
हेर्नुहोस् साथीहरू, उहाँको विश्लेषण कस्तो लाग्यो जस्ताको तस्तो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, बेल आइकन घन्टी बजाउनुहोला। तिनी।
तर उहाँले त्यो कुरालाई उपेक्षा नै गरेर तारन्तार अगाडि बढी नै रहनुभयो। तैपनि उहाँलाई चाहिँ नसिहत दिने, सुध्रिने मौका दिने, एउटा अल्प समयका लागि चाहिँ कारबाहीको विषय बनाउने हुनु यो पर्थ्यो। तर अब स्वेच्छाचारी अहङ्कारी शासकले त विधिको शासन त मान्दैन। त्यहाँभित्र पनि निर्णायक रूपमा बहुमत लगाएको भए तापनि थुप्रै साथीहरूले यो नगरौँ भनेका थिए अरे। त्यो अब भीम रावलको त के कुरा गर्ने, त्यो सानो एउटा तिमिल सिन्हा के नाम अरे?